गरे पनि समाचार आइरहेछ, फाइदै भइरहेछ
समीक्षा गर्दाखेरि कतिपय ठाउँमा मेरो पर्सनल उसको पर्सनल गर्दाखेरि चलचित्र गर्दाखेरि
होइन। हिरोले पहिला ओके भनिसकेपछि मतिर आउँदा बेटर हुन्छ भनेर मैले त्यो।
यतिखेर दाल भात तरकारीको 51 दिने उत्सवमा छौँ र मसँग हुनुहुन्छ नायक पुष्प खड्का, त्यस्तै गरी नायिका आँचल शर्मा। तपाईँहरू दुवैजना र सम्पूर्ण टिमलाई बधाई छ, 51 दिन पार गर्नुभएको छ रिलिजको।
Thank you, thank you.
thank you so much, thank you, thank you सम्पूर्ण दर्शकहरूमा, सम्पूर्ण मिडियाहरूमा विशेष गरी।
हो त्यही नै।
आँचलजी, यो सेलिब्रेसनलाई कसरी लिनुहुन्छ तपाईँ?
यो चाहिँ एउटा ऊर्जा पनि हो, हामी आर्टिस्टहरूलाई पनि उहाँहरूले सबैलाई बोलाउनु भएको छ, हाम्रो मिडिया साथीहरूलाई पनि यो ऊर्जा हो, आर्टिस्टलाई पनि ऊर्जा हो। र यो इन्डस्ट्रीलाई चाहिँ फिल्म चल्दै गरेको नचल्दै गरेको बेलामा चाहिँ एउटा 51 दिन जस्तो जे गाली खाएर भए पनि लड्दै पढ्दै भए पनि 51 दिन मनाएको छौँ होइन।
के गाली खानुभयो त्यस्तो?
मतलब कहिलेकाहीँ गाली अब सबैलाई सबै राम्रो लाग्दैन नि त, सो गाली खाँदै नराम्रो नमिठो राम्रो राम्रो नराम्रो नुन पुगेको नपुगेको सबै कुराको मिक्सचर सुन्दा सुन्दै चाहिँ 51 दिन मनाएकोमा चाहिँ धेरै खुसी छौँ हामी
तपाईँलाई पल्जीसँगको शत्रुगत 51 दिन बढी फाइदाजनक लाग्यो कि पुष्पजीसँगको दाल भात तरकारी?
दुवै, किनकि एउटा आर्टिस्टलाई दुइटै मेरो फिल्म दुइटैले 100 दिन मनाउनु पर्छ।
मिलाएर त 100 दिन भयो। पुष्पजीको के छ एक्सपिरियन्स?
अँ भएछ।
मेरो त फिल्मी करियरको मेरो फर्स्ट चलचित्र हो दाल भात तरकारी, जसले चाहिँ 51 दिन बनाएको छ होइन। प्रत्येक कलाकारको एउटा अचिभमेन्ट हो 51 दिन चल्नु भनेको। यसरी नै सबै जसो फिल्महरू चाहिँ लगभग हामी 75% अझै बढी जस्तो 51 दिन बनाउन पाए कति राम्रो हुन्थ्यो। वा,
भनेपछि तपाईँको 51 दिन चाहिँ दाल भात तरकारी नै खानुपर्ने रहेछ होइन?
दाल भात तरकारी नै लेखेको रहेछ।
र तपाईँको यो फिल्ममा आफ्नो सहभागिता र आफ्नो भूमिकालाई लिएर चाहिँ के भन्नुहुन्छ? जुन तपाईँले स्क्रिनमा सुन्नुभएको थियो अनि जुन स्क्रिनमा आयो र जुन अडियन्सहरूले रेस्पोन्स दिनुभयो, त्यसले चाहिँ तपाईँलाई कतिको माने राख्छ?
एकदमै मायने राख्छ, किनभने यो चलचित्र गर्दाखेरि सुरुदेखि नै एकदम तिता मिठा शब्दहरूदेखि लिएर कमेन्ट्सहरू विभिन्न किसिमका आए, विभिन्न किसिमको रेस्पोन्स आए मिडियाबाट, दर्शकहरूबाट, आफन्तजनहरूबाट होइन। कतिपयले यो चलचित्र गरे किन गरे भने, कतिपय चलचित्र गरे राम्रो गरे भने, तर कतिपय मिडियामा पनि लेखियो यो चलचित्र गरेर के पाइयो भनेर पनि कतिपय कुराहरू आएको थियो। यो चिजले धेरै चिज सिकायो। जस्तै सबैभन्दा पहिला त विशेष गरी यो काम गर्दाखेरि यो टिम लेजेन्ड एक्टरहरू हरिवंश दाई, म जोडी, किरण दाई, निरुता दिदी, बसु मामु, उहाँहरूसँग जोडिएर एउटा आउटपुट निकाल्दाखेरि उहाँहरू त्यो नयाँ फ्यामिली मिल्यो, नयाँ टिम मिल्यो। उहाँहरूको जति पनि हामीले 51 दिन बितायौँ सुटिङको बेला, त्यो बेलाको एउटा शिक्षा जुन तरिकाले उहाँले सिकाउनु भयो, एउटा डिसिप्लिन फिल्म इन्डस्ट्रीमा के केहरू चाहिन्छ, के केहरू चाहिँदैन, के के बढी हुनुपर्छ, के के कम हुनुपर्छ, यो शिक्षा सायद बाहिर टेबलमा बसेर मैले पाउँदिनँ थिएँ होला। त्यो शिक्षा मेरो लागि अझै ठुलो छ। यो मात्र होइन, म त यसपछि अझै पनि अरू चलचित्रहरू आयो भने उहाँहरूसँग काम गर्नेछु, अलि बलियो क्यारेक्टरका साथ।
सुटिङ पनि 51 दिन भएको थियो, भर्खर सुटिङको 51 दिन एक्सपिरियन्स भन्नुभयो कि त्यही
भयो नि है, होइन त्यतिखेरको त भयो नि 50 दिन ठ्याक्कै।
भयो।
होइन? तपाईँले चाहिँ तपाईँको पनि कति धेरै टिका टिप्पणी आयो फिल्मको क्यारेक्टर लिएर, जस्तो पुष्पजीले भने जस्तो समाचारहरू होइन, आँचललाई के फाइदा भयो दाल भात तरकारीमा रहेर, क्यारेक्टरलाई के फाइदा भयो भन्ने कुरा आयो एउटा। अर्को चाहिँ म मास फिल्मै गर्दिनँ भन्ने थियो, गरी 51 दिन मलाई त्यसले पनि के फाइदा भयो भन्ने प्रश्नहरू धेरै भयो, समाचार भन्दा पनि गसिपहरू धेरै बने होइन। यसले चाहिँ के फरक पार्यो तपाईँलाई?
जे गरे पनि समाचार आइरहेछ, फाइदै भइरहेछ होइन त। जस्तो जे भए पनि आँचलको नाम गुन्जिरहेछ, आइरहेछ, in one way or other मेरो नाम युट्युबमा आइरहेछ, मिडियामा आइरहेछ भने फाइदै भइरहेछ।
त्यो सकारात्मक होला कि नकारात्मक फाइदा होला?
एकदम सकारात्मक, किनभने एउटा ऊ छ नि, चाहे सकारात्मक होस् चाहे नकारात्मक होस्, बिलाउनु भएन।
त्यो भएन तपाईँले इलाबोरेट गर्नुभयो त्यसलाई, नाम होस् बदनाम होस् गुमनाम नहोस्,
त्यस्तै, तर अलि नेपालीमै भनौँ भनेर खासै यस्तो हो
त्यो चाहिँ केमा थियो र? नाम बदनाम इङ्ग्लिसमा थियो र?
होइन, होइन त्यही त नेपालीमै भनेको, हिन्दी थियो नि त त्यो, गुमनाम ना हो त्यो हो, त्यही भएर यस्तो हो।
ए ए ओके, किरण दाईको
ल त हामीलाई बधाई।
क्या च्वाक देखे यार कालो।
नराम्रो प्रतिक्रियाहरू पनि पायो, राम्रो पनि पायो होइन, लाउड एक्टिङ भन्ने खालको कुराहरू पनि आयो। त्यसै गरी यो फिल्म चाहिँ अलिकति एउटा कोठा मात्रै सीमित यस्तो यस्तो खालको प्रतिक्रियाहरू पनि आएको थियो, राम्रो नराम्रो दुवै आएको थियो होइन। तर के कारणले गर्दाखेरि चाहिँ फिल्मले चाहिँ 51 दिन मनायो जस्तो लाग्छ यहाँ?
विभिन्न टिका टिप्पणीका साथसाथै दर्शकहरूले एउटा मलाई लाग्छ लेजेन्डहरूलाई एउटा राम्रो रेस्पेक्ट पनि दिनुभयो, साथ माया पनि दिनुभयो, सायद त्यो चिज पनि हो जस्तो लाग्छ। र चलचित्रमा पोजिटिभ नेगेटिभ आउनु भनेको मैले अघि भने नि यो शिक्षा हो।
हामी सिक्दै जाने हो। क्रिएटिभमा चाहिँ पोजिटिभ नेगेटिभ दुइटा आउनु जरुरी पनि हुन्छ। तपाईँहरूले समीक्षा गर्दाखेरि कतिपय ठाउँमा मेरो पर्सनल उसको पर्सनल गर्दाखेरि चलचित्र गर्दाखेरि त्यो हामीले सिक्ने मौका पाउँछ, सुधार्ने मौका कहाँ पाउँछौँ त? दर्शकहरूले त आफ्नो मान्छेहरूलाई त त्यतिकै पनि राम्रो लाग्छ कि मेरो फ्यामिलीलाई मैले यही चलचित्र देखाएँ भने अहिलेसम्मको एकदम बेस्ट भनिदिन्छन् होइन? तर तपाईँहरूले मजाले यसरी भनिदियो भने हामीले सुधार्ने मौका पाउँछौँ।
ठिक छ, अर्को चलचित्र राम्रो देखियोस्, फेरि तपाईँहरूको अर्को चलचित्र 51 दिन मनाउन सफल होस्।
हजुर, हस्, thank you sir.
के भन्नुहुन्छ दर्शकलाई अन्त्यमा?
हामीलाई हेरिरहनु भयो, माया साथ दिएर दाल भातलाई 51 दिनसम्म लिएर आइदिनु भएको छ। यहाँ यो सेलिब्रेसनमा हामी मात्र होइन, हामी सँगसँगै तपाईँहरू पनि खुसी हुनु भएको छ भनेर मैले अपेक्षा लिएको छु। 51 दिन मात्र होइन, 100-200 दिन कट्नुपर्छ अब अरू अरू फिल्मसहरूले।
सबै चलचित्रहरूलाई साथ दिनुहोस् होइन?
सो सबै चलचित्र नेपाली चलचित्रलाई साथ दिनुहोस्, हामीलाई साथ दिनुहोस् विशेष, त्यही नै हो।
तपाईँहरूको जोडी फेरि पर्दामा आउला कि नआउला?
100% आउनै पर्छ।
के छ
अफर त आइसकेको थियो नि है, अफर त आइसकेको थियो,
हामीलाई आइसके पनि थियो होइन, अब आउँछ, छिटै आउँछ।
कसले गर्नुभयो अफर?
भनिदिनुहोस्, किन भनिदिनुहोस् न, यो विवादमै परेको थियो अलिअलि।
त्यो चाहिँ गोप्य राखौँ मैले होइन? अफर त आएको थियो
भन्नुहोस् त।
भन्नुहोस् न।
होइन?
अब आँचलजी एकदम तपाईँ स्ट्रेट फरवर्ड मान्छे, जे कुरा हो त्यही भन्नुहुन्छ होइन?
होइन, यस्तो अफर उहाँलाई आएको थियो, मसँग डाइरेक्ट कुरा चाहिँ भएको होइन, मैले उहाँले स्क्रिप्ट सुन्नुभयो,
के बा
ए हाम्रै दार्जिलिङवाला हो,
सो त्यही नै हो। हजुर, आइरहेछ।
दार्जिलिङवाला प्रोजेक्ट 30 लाख जो 30 लाखवाला
अब होइन, मैले उहाँसँग कुरै गर्ने मौकै पाएन, किनभने उहाँले
पुष्पजीले कोल्याप्स गरिदिनु भयो।
होइन, हिरोले पहिला ओके भनिसकेपछि मतिर आउँदा बेटर हुन्छ भनेर मैले त्यो कुरा अलि
होइन, हिरोइनले ओके गरेर हिरोतिर जाने चलन अझै आएन है हाम्रोमा।
होइन, त्यो हुन्छ किन नेगेटिभली नपेलाउँ न, त्यो भन्न खोजेको होइन, सन्दर्भ त्यो नै थिएन। भन्न खोजेको जब हिरोले स्क्रिप्ट सुनेको छ, मेरो सँगैको साथी एबिसी हिरो होइन नि त, नाम नसुनेको पुष्पजी हो, मैले भर्खर काम गरिरहेको छु, उहाँलाई ए कस्तो रहेछ त स्क्रिप्ट, म नि सुन्दा हुन्छ त, न त यो फोकटिया 3 घन्टा उहाँको नि टाइम वेस्ट, मेरो नि टाइम वेस्ट होइन।
उसले भेट्नुभन्दा अगाडि पुरै स्क्रिप्ट थाहा छँदैछ होइन?
स्क्रिप्ट थाहा थियो, उहाँलाई भनिसक्नु भएको थियो।
त्यसै यसको पुरै सेयर हुन्छ है तपाईँहरूको।
हजुर हजुर, हाम्रो
कुराकानी
अर्को तपाईँको एउटा अर्को फिल्म पनि रोकियो नि आँचलजी, याद छ त?
कुराकानी
प्रोजेक्ट पनि गर्दै हुनुहुन्छ अरे भन्ने चर्चा छ बजारमा, के भन्नुहुन्छ यसलाई?
हजुर हजुर। यस्तो अब उहाँहरूले छिट्टै फ्लोरमा चाहिँ लिएर आउनुहुन्छ होला, उहाँहरू स्क्रिप्टकै काममा चाहिँ अलिक व्यस्त हुनुहुन्छ। हिजो छाडी अस्ति भर्खर मेरो कुरा भएको थियो टिमसँग, सो उहाँहरू अब फाइनलाइज गर्दै हुनुहुन्छ। अब त्यसमा त मैले भन्न त केही भन्नु मिल्दै मिल्दैन, किनकि उहाँहरूको कुरा हो, म त एक्टर मात्र हो। उहाँले जहिले बोलाउनुहुन्छ आँचल सुटिङ यति गते भन्दा ओके दाइ स्केड्युल हेर्छु भन्ने त हो।
अरू केही छ प्रोजेक्ट पाइपलाइनमा यो भाइ?
छैन छैन, अहिले त छैन।
ओके, पुष्पजीको के छ अरू अब?
जय मारुनी। अहिले
Okay, thank you so much तपाईँहरू दुवैजनालाई।
जस्तो मारुनीको पोस्टर र सङ रिलिज भएको छ, आँचलजीले पक्कै पनि हेर्नुभयो होला। आफूसँग भर्खर स्क्रिन सेयर गरेको एक्टर अहिले साम्राज्ञीसँग सेयर गर्नुभएको छ, उहाँहरू दुईजनाको केमिस्ट्री कस्तो पाउनुभयो तपाईँले?
हजुर हजुर, फर्स्टमा त उहाँहरूको केमिस्ट्री एकदमै राम्रो, प्लस मलाई जाम्न माया जाममा चाहिँ उहाँको डान्स भिजिट भिसामा 80% थियो भने दाल भातमा 95% थियो भने त्यहाँ 125-100% थियो।
200 म उड्न लाग्यो अब।
सो एकदम म त खत्रै लाग्यो। जस यहाँ चाहिँ त्यस्तो खालको चाहिँ आएको थिएन, एउटा हुन्छ नि सोलो पर्फर्मेन्स, त्यो पनि डान्स, एकदमै एकदमै एनर्जी लेभल नै बबाल थियो उहाँको।
उसले फोन गरेर तारिफ पनि गरेको थियो।
मैले फोनै गरेर भनेको थिएँ, किनकि म चाहिँ राम्रो कामलाई एप्रिसिएट गर्छु, चाहे मैले त्यो कलाकारलाई पर्सनली भेटेकै छैन भने म फोन गरेर मेसेज गरेर जसरी हुन्छ कन्ट्याक्ट गर्छु। सो मैले उहाँलाई हेर्ने बित्तिकै फोन गरेर सेड्रिना, मैले 9 भन्दा 5मा बाल कलाकार, उसलाई मैले फोन गरेर मलाई तिम्रो एकदम मन पर्यो, किप it up भनेर मैले फोन आफै गरेको थिएँ।
कोही त्यस्तो नभेटेको कलाकार तर फोन मेसेज गरेको कोही कोही हुनुहुन्छ?
सो छ, मैले धेरै कलाकारहरूलाई मेसेज गर्छु
बाल कलाकारलाई गर्नुभएछ।
होइन, कलाकारहरूलाई पनि छ एप्रिसिएट गरेको छ।
पुष्पजीको छ एक्सपिरियन्स त्यस्तो एप्रिसिएसन कसैलाई?
दाइ त मैले पनि दिएको थिएँ डामाडोल साइन गर्दाखेरि होइन, त्यस्तो चिजहरू होइन।
खासमा तपाईँले बताइदिएर रहेछ
उसले साइन गरिसकेपछि ल बधाई छ भन्दा पहिला पहिला कुराहरू भएको थियो नि त।
थप्पड भयो, थप्पड
अनि यसरी कामको एप्रिसिएट गर्नुपर्छ। जस्तै पलसँग पनि कामहरू गरेका हामीले एकअर्कालाई चाहिँ सपोर्ट गर्छौँ।
कामको
अहिले अस्ति पनि उसले भन्दै थियो राम्रो लाग्यो भनेर, त्यो चिजहरू हुन्छ हाम्रो, किनभने त्यो हुनु जरुरी पनि हुन्छ कि एउटा एनर्जी आउँछ
मोटिभेसन हुन्छ।
ठिक छ, मोटिभेसन तपाईँहरूलाई पनि मिलोस्, हामीलाई पनि मिलोस्।
सँगैको उसमा छ।
के भन्नुहुन्छ?
सकियो, धन्यवाद।
अन्त्यमा हाम्रो प्रड्युसरजी छटपटाइरह सक्नुभयो हामी कलाकारलाई खोजेर, उहाँ
अन्त्यमा के किरण दाईको
अन्तमा चलचित्र दादा अब दाइले भनिदिनुहुन्छ अन्तमा केही
आइसक्यो।
अन्त्यमा के भन्नुहुन्छ दाइ?
शब्दहरू। ल
अन्त मात्रै हो, त्यसरी नै हो, त्यस्तै गरी हो होइन। बेगा किन सानो कुरा न्यु गर्नु, आज खुसीको दिन हो, 51 दिन मनाइयो।
हाई, नमस्ते। Hello sir.
Hello नमस्ते
hello, त्यसले गर्दा अब हामी स्टेजतिर जाउँ।
हेलो किरण दाई।
जा
नानीलाई आज
Thank you so much.
दाइ, अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
स्पेसल
त्यही हो।
धेरै तारिफ गरेर टुङ्गाइदिनु न।
अन्तमा त्यही आज 51 दिन मनाउन सफल भयो। मलाई एउटा कुरो याद छ, आजभन्दा 25-30 वर्ष अगाडि जेकी श्राफले एउटा हिन्दी फिल्म खेलेको थियो, हिरो भन्ने फिल्म। उसको फर्स्ट डेब्यू थियो, 2 हप्ता चल्दै चलेन फिल्म र एउटा पहाड ढल्यो भनेर इन्डियाको एउटा राम्रो न्युजले, फिल्मको न्युजले चाहिँ लेख्दाखेरि तेर्सो हप्ताबाट यति चल्यो, यति चल्यो, त्यो यति चल्यो, त्यो वर्षको सबभन्दा बढी हिट फिल्म बन्न सक्यो। कहिलेकाहीँ त्यो किसिमको पनि हुन्छ होइन। अब लाउडनेस हुँदा हुँदै पनि दर्शकहरूले धेरै हाँसेको छ हाम्रो यो दाल भात तरकारीमा, धेरै उ गरेको छ। केही कमी कमजोरी छ, हामीले अब एउटै स्टेजमा एउटै थलोमा हामीले धेरै बेरसम्म 15-20 मिनटको 18-19 जना कलाकार पर्फर्म गरेका छौँ। त्यो अलिकति लाउडनेस लाग्यो होला, अलिकति बढी बोरनेस पनि लाग्यो होला। अरूभन्दा पनि दर्शकहरूको हलबाट निस्केर आएको प्रतिक्रिया सबैभन्दा ठुलो महत्त्वपूर्ण प्रतिक्रिया हामीले त्यसलाई ठानेछौँ, त्यसलाई आशीर्वादको रूपमा हामीले ल्याएका छौँ।
ओके, काम गर्ने मान्छेबाटै कमी कमजोरी हुन्छ, गल्ती हुन्छ र त्यो गल्ती र कमी कमजोरीलाई सच्याउँदै अगाडि बढ्यो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ।
स्योर,
यति भन्दै तपाईँहरूको सम्पूर्ण टिमलाई बधाई तथा शुभकामना छ। एकछिन ल सकै लाग्यो, शुभकामना छ। र अन्त्यमा यो टिम अपको फेरि अर्को प्रोजेक्टको तयारी के छ? जति पनि कलाकारहरू हुनुहुन्छ, जस्तो अभिनेत्री नितासी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, अर्को यङ स्टारहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर फेरि अर्को केही त्यस्तो योजना बनाइसक्नु भएको छ?
होइन, हामीले योजना पुरै बनाइसकेका छैनौँ, तर अर्को सिनेमा चाहिँ हामी बनाउँछौँ होइन, किनभने हाम्रो कामै यो हो।
डेफिनेटली गर्छौँ,
अब धेरै वर्षदेखि काम गरे यही हो, अर्को सिनेमा बनाउनुपर्छ। त्यसको लागि आज गर्दैनौँ हामी, 6-7 महिना लाग्छ हाम्रो।
तर आजको दिन चाहिँ एनाउन्स गर्दैन लाग्छ।
Thank you so much. अब चाहिँ हामी सेलिब्रेसनतिर लागौँ होला। धन्यवाद, धन्यवाद
धन्यवाद, thank you भाइ। हजुर, हस् हस्।
Thank you, जय हो।
सुदनजी, धन्यवाद, धन्यवाद।